हामी आजको बिहानी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी आजको यो प्रेयरलाई अगाडि बढाउँदै गर्दा हाम्रो रेगुलर स्टडिजमा आउँछौँ। आज भजनसंग्रह 3 अध्यायको हामी केही कुरालाई डिस्कस गर्नेछौँ। सबै कुरालाई गर्न सकिँदैन। अनि भजनसंग्रह 3 अध्यायमा तपाईँ आइपुग्दै गर्दा हाम्रो बाइबलले के भनेको छ भने परमप्रभुमा भरोसाको निम्ति बिहानको प्रार्थना। सबजनाले बिहानको प्रार्थना भन्नुहोस् त, मर्निङ प्रेयर है। मैले जहिले पनि एउटा कुरा भन्छु, खास गरिकन यो सबैलाई हो, तर अझै सेवकाई गर्छु भन्ने व्यक्तिहरू होइन, जस्तो कि चाहे ऊ पुलपिटको मिनिस्ट्रीमा होस्, चाहे ऊ गिटार भिरेर वर्सिप लिड गर्ने मान्छे होस्, चाहे ऊ सन्डे स्कुल पढाउने हाम्रो जितिसा जस्तो बाल सङ्गतिको टिचर होस्, या त युथलाई लिड गर्ने युथ लिडर होस्, गहिरो कुरा कान खोलेर सुनिराख्ने। यदि तपाईँको मर्निङ प्रेयरको लाइफ छैन भने you are not qualified to be a leader. तपाईँ अगुवा हुने योग्यता छैन तपाईँमा। Don't be a leader, be a dealer instead of leader. LEADR leader होइन, एलको ठाउँमा डी ल्याउने and you become DEALER dealer. कुनै दिन सिकाउँला लिडर के हो डिलर के हो भनेर। यदि हाम्रो लाइफमा मर्निङ प्रेयर छैन भने, के छैन भने, अब तपाईँको मर्निङ 8 बजी हो भने I don't know, 7 बजी हो भने पनि मलाई थाहा छैन, 6 बजी हो भने पनि थाहा छैन, तर त्योभन्दा पहिला Bible talks about 3 AM, 4 AM, 5 AM. The last time is 5 AM. अझै त्यो पनि सकेन भने कति एम? 6 AM. यो भजनसंग्रह 3ले जहिले पनि हामीलाई त्यो रिमाइन्ड गर्छ, जहिले पनि। तपाईँ भने नि त, तपाईँ सायद पुलपिटको लिडर होइन होला, पुलपिटमा तपाईँ बोल्दैन होला, गिटार भिरेर आराधना पनि लिड गर्दैन होला, सन्डे स्कुलको लिडर पनि होइन होला, तपाईँ के होइन होला, युथको लिडर पनि होइन होला, तपाईँ आमा सङ्गतिको लिडर केही पनि छैन होला, तपाईँको वचन बोल्ने भार छैन होला। तर if you are a mother and if you are a father, अथवा if you are a big brother big sister, जसले चर्चलाई लिड नगरे पनि एटलिस्ट कसलाई लिड गर्नुपर्छ? आफ्नो फ्यामिलीलाई, आफूभन्दा सानो भाइलाई, सानो बहिनीलाई, and you are a leader हो भने तपाईँको लाइफमा एउटा क्वालिटी हुन जरुरी छ। एउटा क्वालिटी भन्दा पनि म के भन्छु, एउटा डिसिप्लिन हुन जरुरी छ। That is, hello, what is that? Morning. होइन, कहिलेकाहीँ जस्तो मैले आज मर्निङ प्रेयर गरेन, किनकि म बिहान 6 बजी उठ्यो होइन, राति 1 बजी सुतेको, दिदीको कल आयो 6 बजी, 6:15 कल आयो, उठ्यो, त्यसपछि हामी बेड प्रेयर गरेँ सबजना भयो, that's fine. यसलाई कुनै लिगलिस्टिक रुल बनाउनु पनि भनेको होइन, तर we must have a morning prayer discipline. अनि जबसम्म खास गरी मसँग सेवाकाई गर्ने सेवकहरूको मर्निङ लाइफको प्रेयर हुँदैन, मर्निङ प्रेयरको लाइफ हुँदैन, I don't qualify themselves to be my leader. मैले जहिले पनि भन्ने गरेको छु। अहिले हामीसँग एसी लिडरसिपमा जति लिडर्सहरू छ उनीहरूको जीवनमा मैले डिमान्ड गरेको एउटै कुरा हो, मर्निङ प्रेयर हुनुपर्छ। दिउँसो पनि गर्दा हुन्छ प्रार्थना, प्रार्थना 24 घन्टामा कुनै पनि दिनमा कुनै पनि टाइममा गर्दा हुन्छ, तर एउटा अगुवाको जीवनमा if you want to hear God's voice, you must have morning prayer habit. Otherwise तपाईँ जिन्दगीभरि जीवनभरि यति साह्रो समस्याले आक्रमणले घेरिनुहुन्छ। यो 3 अध्याय भजन सङ्ग्रहको ब्याकग्राउन्ड हेर्नुभयो भने दाउदले कस्तो बेलामा लेखेको भने आफ्नै छोरा अब्सलोमले मार्नु खोज्दा। तपाईँको बाइबलमा ठाउँ छ भने दोस्रो सामुएल 15 लेखिराख्नुहोस् ल, त्यहाँनिर तपाईँको बाइबलमा ठाउँ छ भने सेकेन्ड सामुएल 15 लेखिराख्नुहोस्, जो आज हामी स्टडी गर्दैनौँ है, because we don't have time. दोस्रो सामुएल 15 अध्याय लेखिराख्नुहोस्, नोटमा भन्दा पनि तपाईँको बाइबलमै लेख्नुहोस्, एउटा पर्टिकुलर टाइममा तपाईँले त्यसलाई पढ्नुहोस्। आफ्नै छोराले बाउलाई खेदाको बेलामा त्योभन्दा ठुलो शत्रुहरू के हुन सक्छ जीवनमा गाह्रो? दाउदले लेखेको अब हामी एकचोटि पढ्नेछौँ। भजनसंग्रह 3 अध्याय। हे परमप्रभु, ओके, तपाईँले छोटो छ यो, मसँग म पछि सबले भन्नुहोस् ल, बाइबल हेरेर भन्दा पनि हुन्छ, सुनेर भन्दा पनि हुन्छ। हे परमप्रभु, रेकर्डिङमा हुनेहरू पनि सबैले तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ यति बेला तपाईँले सक्नुभयो भने यसलाई मसँग रिपिट गर्नुहोस् ल। हे परमप्रभु, मेरा विरोधीहरू कति धेरै
मेरा विरोधीहरू कति धेरै भएर बढेका छन्, मेरो विरुद्धमा खडा हुनेहरू धेरै छन्।
भएर बढेका छन्, मेरो विरुद्धमा खडा हुनेहरू धेरै छन्। मेरो प्राणको विषयमा,
मेरो प्राणको विषयमा
मैले प्राण भनिनँ, प्राण भन्नुहोस् त। नेपालीमा दन्तेन र मर्दैनको प्रोनाउन्सिएसन फरक हुन्छ। दन्तेन हो भने चाहिँ प्राण हुन्छ, मर्दैन हो भने चाहिँ प्राण। अलिकति अँडा गर्नुपर्छ, प्राण भन्नुहोस् त, प्रणाम भन्नुहोस् त, प्रणाम होइन नि, प्रणाम, प्रणाम, प्राण। ओके ओके, जस मैले एउटा ग्रामर सिकाइदिएको है। मेरो विरुद्धमा, ओके सरी, मेरो प्राणको विषयमा
मेरो प्राणको विषयमा यसो भन्नेहरू धेरै छन्, त्यसको निम्ति उद्धार परमेश्वरमा छैन।
यसो भन्नेहरू धेरै छन्, त्यसको निम्ति उद्धार परमेश्वरमा छैन। तर हे परमप्रभु, तपाईँ मेरो वरिपरि ढाल हुनुहुन्छ, मेरो गौरव र मेरो शिर ठाडो गराउने तपाईँ नै हुनुहुन्छ।
तर हे परमप्रभु, तपाईँ मेरो वरिपरि ढाल हुनुहुन्छ, मेरो गौरव र मेरो शिर ठाडो गराउने तपाईँ नै हुनुहुन्छ।
आमेन। म ठुलो स्वरले परमप्रभुमा पुकारा गर्छु
म ठुलो स्वरले परमप्रभुमा पुकार गर्छु र उहाँले आफ्नो पवित्र डाँडाबाट
र उहाँले आफ्नो पवित्र डाँडाबाट मलाई जवाफ दिनुहुन्छ।
मलाई जवाफ दिनुहुन्छ।
म पल्टेँ र निदाएँ, म उठेँ, किनकि परमप्रभुले मलाई सम्हाल्नुभयो।
म पल्टेँ र निदाएँ, म उठेँ, किनकि परमप्रभुले मलाई सम्हाल्नुभयो।
मेरा चारैतिर मेरो विरुद्धमा मलाई घेरा हाल्ने 10,000 मानिसहरूसँग पनि
मेरो चारैतिर मेरो विरुद्धमा मलाई घेरा हाल्ने 10,000 मानिसहरूसँग पनि म डराउने छैन।
म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्।
हे परमप्रभु, उठ्नुहोस्।
हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्, किनकि तपाईँले मेरा सबै शत्रुहरूका गालामा चड्काउनु भएको छ।
हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्, किनकि तपाईँले मेरा सबै शत्रुहरूका गालामा चड्काउनु भएको छ।
तपाईँले दुष्टहरूका दाँत भाँच्नु भएको छ।
तपाईँले दुष्टहरूका दाँत भाँच्नु भएको छ।
उद्धार परमप्रभुमा छ।
उद्धार परमप्रभुमा छ।
तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि
तपाईँको आशीर्वाद तपाईँको प्रजामाथि रहोस्।
रहोस्। आमेन। मैले अस्ति एउटा कुरा सिकाएको छु। भजन सङ्ग्रहको एभ्री च्याप्टरको ब्युटी के हो? एभ्री च्याप्टरको ब्युटी के हो? हरेक च्याप्टरमा येशू ख्रीष्टलाई देखाइएको छ, येशू ख्रीष्टलाई डिपिक्ट गरिएको छ। यहाँ पनि छ। यो एउटा प्रेयर दाउदको प्रेयर मात्रै होइन, यो दाउदभित्र प्रभु येशूले गर्नुभएको प्रेयर हो। यसलाई म सबै डिटेलमा जाँदिनँ, तर एउटा भर्सलाई मात्रै टिपेँ आज बिहानै। 3:5। म पल्टेँ, सबले भन्नुहोस्, म पल्टेँ र निदाएँ। यो बिब्लिकल प्रिन्सिपल हो, सुताइको बिब्लिकल प्रिन्सिपल। आजभोलिको पुस्ताले के भन्छ, मलाई के लाग्दैन? निन्द्रै लाग्दैन, मलाई निन्द्रै लाग्दैन। 11 बज्यो, 12 बज्यो, 1 बज्यो, 2 बज्यो, निन्द्रा लाग्दैन। अझै डाक्टरले त्यसपछि के भन्दैछ, तिमी केमा छौ? हजुर, डिप्रेसन। अनि खुसी हुन्छ, म डिप्रेसनमा गएँ। त्यो अस्तिको त्यो के अरे, त्यो भाइ के अरे हँसाइ बस्ने मम्मी सिङ लागो स्टार सपनकै ग्रुपले के होइन, को कसले एउटा जोक्स बनाएको थियो नि, मम्मी म डिप्रेसनमा गएको है भन्दा ल ल बेलुका छिटो फर्की भने जस्तै। आजभोलि एउटा चलन चलेको छ, डिप्रेसनमा गयो ऊ। वास्तवमा होइन हो। डिप्रेसन भन्ने शब्दहरू operation, depression, I mean compression, अरू सप्रेसन, अपरेसन, अरू एउटा अझ के छ, चारवटा सिकाउँछु नि मैले। अपरेसन, कम्प्रेसन, सप्रेसन र डिप्रेसन होइन, अपरेसन, कम्प्रेसन, सप्रेसन र अर्को के छ, के छ होइन, यस्तै छ, अपरेसन, कम्प्रेसन, सप्रेसन र एउटा बिर्सेँ मैले, एनिवे डिप्रेसनै छोडिदिउँ ल। यो सबै कुराहरू छ लाइफमा। यहाँ हेऱ्यो भने दाउद डरलाग्दो केमा हुनुपर्ने? डिप्रेसनमा। इनफ्याक्ट ऊ डिप्रेस्डमै छ, डिप्रेस्ड नै छ, डिप्रेसनमै छ, किनभने आफ्नै तपाईँले हिस्ट्री पढ्नु होला, कतिमा? दोस्रो सामुएल 15 अध्यायमा हिस्ट्री पढ्दा आफ्नै छोराले मार्नलाई खेदेको छ बाउलाई। What a tragedy. त्यस्तो अवस्थामा दाउद डिप्रेसनमा जानु पर्ने, तर मिठो कुरा भन्छ उसले। त्यसको सबले भन्नुहोस् त, सबै कुराको बावजुद पनि भन्नुहोस् त, लाइफमा हुन्छ नि, खाँचो हुन्छ। मैले अस्ति बेलुका भने ब्रुटल अट्याक्सहरू हुन्छ। अट्याक्स पनि कस्तो अरे? ब्रुटल। ब्रुटल भनेको चाहिँ नि इङ्ग्लिसमा डरलाग्दो शब्द ब्रुटल भनेको चाहिँ त्यो अट्याक पनि अलिअलि होइन कि आक्रमण पनि चारपट्टिबाट, यताबाट पनि उताबाट पनि हानिराखेको। हजुर, अब कति तिमीहरू जवानहरूलाई थाहा नहुन सक्छ, हामीले सोधन, चारपट्टिबाट हान्छ। आक्रमणहरू पनि यति साह्रो हुन्छ, चिन्ता, फिक्री, डर, भविष्यको कुरा मनमा खान्छ। तर दाउदले यहाँ के सिकाउँदैछ भने नि, तपाईँलाई एउटा कुरा थाहा छ, यीशु प्रभुले सिकाउनु भएको, नानीहरू सबले ध्यान दिने, यीशु प्रभुले सिकाउनु भएको एउटा ब्युटिफुल कुरा के हो थाहा छ लाइफमा? Life is only for today भन्नुभएको छ क्या प्रभुले। Life is today. सबले भन्नुहोस् त, लाइफ is today भन्नुहोस् त। त्यही भएर उहाँले प्रार्थना गर्दा के सिकाउनु भयो? आज हामीलाई त्यो पर्सिको चिन्ता नगर, भोलिको चिन्ता नगर क्या। आज ठिक छ, आज ठिक छ भने तेरो भोलि पनि ठिक हुन्छ। हेलो, प्रभुले सिकाउनु भएको बाइबलको सबैभन्दा, बाइबल पढ्नेको लागि सबैभन्दा ब्युटिफुल कुरा के हो भने लाइफको बारेमा हामी आजको लागि जिउँछौँ, that's it. भोलि परमेश्वरको हातमा छ, के हुन्छ के हुन्छ। यहाँ भनेको छ शिर खडा गर्ने उहाँ हो। हिजो बेलुका जित्छ र हामी बात मार्दै थियौँ कसरी सेवकाईहरू डाउनफल भयो अनि कसरी प्रभुले खडा गर्नुहुन्छ मान्छेलाई थाहै हुँदैन। आज सारा 12मा पढ्दैछ, थाहा छैन भोलि सारा उसको डिस्ट्रिक्ट, आसामको डिस्ट्रिक्ट कलेक्टर पनि हुनसक्छ, हुनुहोस्, आइएएस पढेर जान सक्छ, कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन, किनकि भोलि परमेश्वर मात्रै जान्नुहुन्छ। टेल मी, तपाईँको जीवनमा भोलि हुन्छ, भोलि के हुन्छ कसलाई थाहा छ? एउटा फिल्म छ नि त्यो के अरे लगेर मुन्ना भाइ कि कुन चाहिँमा एउटा फिल्म छ नि क्या, ज्योतिषी आएर भन्छ नि योसँग बिहा गर्नु हुँदैन, यसको भविष्य ठिक छैन भन्छ नि। लास्टमा अनि सञ्जय दत्त आएर त्यो ज्योतिषीलाई भन्छ नि, ज्योतिषी बोलो तँ अर्काको भविष्य बताउने, अब 10 मिनटभित्रमा तेरो जिन्दगीमा के हुनेवाला छ, के हुनेवाला छ भन्छ कि ज्योतिषी आफैले, तेरो टाउकोमा बन्दुक आउनेवाला छ अनि गोली लाग्नेवाला छ, तर तँ आफैले बचाउन सक्छस् भन्दा उही लास्टमा फ्यान्ट भएर ढल्छ नि। अरूको भविष्य बताउने आफ्नै भविष्यसँग डराएर। सुन है, हामी कसैलाई पनि भोलि थाहा छैन, याद गर्नु होला, हामी आजको लागि जिउँछौँ, that's it. भोलि कतिको लागि नआउन पनि सक्छ, अनि भोलि कतिको लागि एउटा नसोचेको सरप्राइज ब्लेसिङ्स पनि परमेश्वरबाट आउन सक्छ। Anything can happen tomorrow. तर परमेश्वरले भन्नुभयो आजको लागि जिउनु। Live without stress, live without tension हुन्छ। तर हामी नि जब भोलि र भविष्यको लागि चिन्ता गर्छौँ नि, परमेश्वरलाई ठाउँ हुँदैन त्यहाँनिर। त्यस कारणले गर्दा दाउदले भन्यो, छोराले मार्नको लागि खेद्दैछ रातभरि, यति बेला त ऊ त के अरे ऊ बस्नुपर्ने होइन टेन्सनले। तर दाउदले मिठो कुरा भन्छ, म सबले भन्नुहोस्, म पल्टेँ, म निदाएँ। आजको प्रब्लम चाहिँ जवानहरू के गर्दैन, पल्टिँदैन नि त। टाइममा पल्ट्यो भने निन्द्रा लाग्छ। The basic principle is टाइममा पल्टिहाल्नुपर्छ। मोबाइल खेल्यो, बस्यो, गफ गर्यो अनि निन्द्रा लागेन भन्छ। टाइममा प्रेयर गरेर ओछ्यानमा पल्टिनुपर्छ स्ट्रेस बिना। दाउदले मिठो कुरा भन्छ, म पल्टेँ, सेकेन्ड स्टेप म निदाएँ, थर्ड स्टेप म उठेँ। दाउदको हेबिट के रहेछ? ऊ टाइममा होइन हौ, सुत्ने होइन, टाइममा के गर्दो रहेछ? पल्टिँदो रहेछ ओछ्यानमा। एउटा बाइबलले त म तन्केँ भनेको छ, तिनिक्क भएर ओछ्यानमा तन्केँ, त्यस पछाडि मलाई परमेश्वरले निन्द्रा दिनुभयो। यस्तो समस्याको बावजुद पनि, हजुर यस्तो पीडाको बावजुद पनि दाउदले एउटा कुरो जानेको रहेछ। के गर्न जानेको रहेछ? नम्बर 1 पल्टन, नम्बर 2 निदाउन, एन्ड नम्बर 3 उठ्न। सबले भन्नुहोस्, म पल्टेँ, म निदाएँ, म उठेँ। किन? Answer is there. किन? पढ्नुहोस् त 3:5। कसरी? किनकि परमप्रभुले मलाई, वाउ, परमप्रभुले मलाई। पछि हिस्ट्रीलाई हेर्नुभयो भने दाउदले सबै कुरालाई जितेर 40 वर्ष इजरायलमा राज्य गरेको छ। One of the fabulous, one of the golden eras of Israel's history. इजरायलको मात्र होइन नि, दाउदको उयो त रेन त, शासन त वर्ल्डकै फेमस डाइनेस्टीमा आउँछ, I mean उसको टाइममा आउँछ। अहिले पनि दाउदको सिंहासन, दाउदको यीशु प्रभुले पनि के भने दाउदको पुत्र भनिएको छ। त्यस्तो गोल्डन टाइममा तर यो यहाँबाट उठेको दाउद, यो अवस्थाबाट सबैजना उसको एगेन्स्टमा, एभ्रिथिङ वाज अगेन्स्ट हिम, हरेक कुरा उसको विरुद्धमा थियो, हरेक कुरा, हरेक कुरा। हामीलाई आज सानो बोयफ्रेन्डले फोन उठाएन भने, गर्लफ्रेन्डले फोन उठाएन भने टेन्सन फेरि हाम्रो नानीहरूलाई भनेको जस्तो सानो पैसा अकाउन्टमा आएन भने टेन्सन, ओहो मेरो त पैसै छैन, भविष्य के हुनु, आएकै छैन भविष्य। फेरि आज म तपाईँलाई भन्दैछु, मैले मेरो जिन्दगीलाई भजनसंग्रह 3:5 र भजनसंग्रह 5:3 लिड गरेको छु। पर्सि हेर्छौँ हामी 5:3 यही सिरिजमा, 3:5 र 5:3। मेरो लाइफ यति हो, त्योभन्दा बाहेक मेरो जिउने तरिका के पनि छैन। म यसैले स्ट्रेस ह्यान्डल गर्छु, यसैले टेन्सन ह्यान्डल गर्छु, यसैले सबै कुरा ह्यान्डल गर्छु, किनकि म पल्टिन्छु टाइममा, मेरो हेबिट छ। हिजो मात्रै म ढिलो सुतेँ छोरीसँग बात मारेर, अदरवाइज मेरो सुताइ 12 बजी होइन, म बाई 10 I lay down, पल्टन्छु म, एन्ड then निदाउँछु, बिहान टाइममा उठ्छु अनि टाइममा प्रेयर गर्छु। अनि प्रार्थना गरेपछि मेरो परमेश्वरले सबै कुरा सम्हाल्नुहुन्छ। किनकि दाउदले के भनेको छ मुनि, मेरो परमेश्वर मेरो प्रार्थनाको उत्तर सुन्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ मेरो प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ, उहाँले मलाई उहाँको डाँडाबाट जवाफ दिनुहुन्छ। हेलो अल the Christians, तपाईँ यहाँ जति पनि मेरो अफिसमा हुनुहुन्छ यति बेला अनि रेकर्डिङबाट हजारौँले सुन्नुहुन्छ मेसेज, तपाईँलाई एउटा कुरा भन्छु, मर्निङ प्रेयर नगर्ने विश्वासीले जिन्दगीको लडाइँ त के, 100 रुपियाँको खाँचोको लडाइँ पनि जित्न सक्दैन उसले। 100 रुपियाँले उसलाई डिप्रेसनमा लगिदिन्छ, 100 रुपियाँले हजुर। अनि लाखौँ करोडौँको सङ्घर्षहरू, चोटहरू, धोकाहरूलाई कसै ए गयो त्यहाँदेखि त उता सक्दैन उसले। 100 रुपियाँको डिप्रेसनलाई जित्न सक्दैन उसले यदि तपाईँको जीवनमा मर्निङ प्रेयर छैन भने। अझै अर्को शब्दमा मर्निङ प्रेयर भन्दा पनि खासमा अझै यसलाई टेक्निकली के भन्छ कसलाई थाहा छ? इट्स नेरी थाहा त छ मेरो छोरालाई पनि। It's a dawn prayer, DAWN, dawn, that is झिसमिसे प्रार्थना। मर्निङ भन्दा फेरि 9 बजी उठेर गुड मर्निङ होली स्पिरिट दिइरहेको होला नि फेरि, not bad, त्यो पनि ठिकै छ। It's a dawn prayer, झिसमिसे प्रार्थना।
झिसमिसे भनेको बिहान अरू नउठिकन। युजली मेरो प्रार्थना, हाम्रो प्रार्थना त्यस्तो हुन्छ, झिसमिसेमा हामी प्रेयर गर्छौँ। अनि जिन्दगीको सबै स्ट्रगल्स, च्यालेन्जेस, खाँचो, आक्रमण, हेल्थ इस्युज, फिनान्सियल इस्युजलाई हामी डिल गर्छौँ। अनि प्रभुले साँच्चै हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। सो आज म तपाईँलाई जीवन जिउने सबैभन्दा बेस्ट तरिका सिकाउँदैछु, होइन? बिहान उठ्नुहोस्, बरु अलार्म लाउनुहोस्, 2-4 दिन गाह्रो हुन्छ, एकछिन भए पनि प्रार्थना गर्नुहोस्, फेरि सुत्नुहोस्। प्रभुले त फेरि सुतै सुत्वा भन्नुहुन्न, परमेश्वर त्यस्तो हुनुहुन्न। तर डेभलप that habit. घाम झुल्किनुभन्दा पहिला तपाईँको प्रेयर गर्ने एउटा ह्याबिट बनाउनुहोस्। घाम झुल्किनुभन्दा पहिला मेक it a habit. पहिलो दिन 5 मिनट्स, साह्रो पर्छ 5 मिनट पनि बित्नु। प्रभु हालेलुया धन्यवाद भन्दा भन्दै पुक्लुकै जान्छ। म कतिचोटि गएको छु, नेभर माइन्ड, होइन? कुनै पनि कुरा ट्राई गर्दाखेरि कहिले पनि नराम्रो हुँदैन। मान्छे हाँस्छ नि। सुरुमा मैले साइकल कुदाउँदा मेरो भानिज हाँसेको, गल्ल ल ल ल ल हेर्नु नि मामा त्यहाँ भन्दा, किनभने बाङ्ग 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 भइजाने। साइकल राम्रै कुदाउँदै थिएँ, अगाडि रोकेको ट्रकमा ब्रेक लाउने नर एकैचोटि ट्रकमा गएर मेरो हात चाहिँ, साइकल चाहिँ ट्रक मुनि छिर्यो। मेरो प्रभुको ग्रेसले मैले हात चाहिँ यसरी नगरेको भए ट्रकको डालामा चाहिँ मेरो अनुहार जान्थ्यो, पाचाक पिचिक हुन्थ्यो अनुहार। तर त्यसपछि मैले साइकल सिकी छाडेँ, धेरै वर्ष अगाडि कुरा गरेको, आजभन्दा 30 वर्ष अगाडिको। अनि त्यही हाइवेमा एक दिन म हातलाई यसो गरेर साइकल कुदाउने भए, ह्यान्ड्स फुल गरेर मजाले टुई टुई टुई, विदाउट ह्यान्डलमा हातै नलगाइकन टुई टुई खेला देखाइदिने भए म कहिले पनि लडिनँ त्यहाँ त्यहाँदेखि। तिमीहरू त्यसो नगर्नु नि फेरि, तँलाई आउँछ साइकल कुदाउनु विदाउट स्टेरिङ नसमाति म देखान्छु तँलाई। अब त सक्दिनँ होला बुढोमा, तर त्यो टाइम। अनि त्यही हाइवेमा मेरो भान्जा जो हाँस्थ्यो मलाई साइकल कुदाउनु नजानेको देखेर, त्यही हाइवेमा मैले गाडी ड्राइभ गरेँ, मेरो भान्जाले कुदाउनु आउँदैन गाडी। टाइम त्यस्तो आयो। यो चाहिँ ट्राई गर्दा सुरुमा हाँस उठ्दै हुन्छ, कुनै पनि कुरा प्रयास गर्दा सुरुमा हाँस उठ्दो हुन्छ, गिज्याउँ, आफैलाई पनि लाज लाग्छ कहिलेकाहीँ। हजुर, आजदेखि म तपाईँलाई भन्छु, एटलिस्ट आज तपाईँको मोबाइलबाट डिसिप्लिन गर्नुहोस् केही दिनको लागि। सेलेक्ट your time, 3 बजी, 4 बजी या 5 बजी। मोबाइल फेरि मोबाइल, प्रभु भोलि म तपाईँ अनुग्रह गर्ने परमेश्वर भनेर भोलिलाई फेरि त्यो मोबाइल अफ नगर्नुहोस्, उठ्नुहोस्, ट्राई गर्नुहोस् 5 मिनट्स। मैले कतिवटा मुर्दा बौरी उठाउने ट्राई गरेको छु, उठेन, मेरो पालो मै उठेर गएँ, लाज भएन मलाई। तर जीवनमा दुईटा मुर्दा बौरी उठ्यो। हामीले यसलाई फेसबुकमा हालेनौँ र पो त, होइन? अझै कति उठ्न बाँकी छ। आमेन। यो चाहिँ ट्राई गर्दा केही पनि हुँदैन। ट्राई गर्नु आजदेखि सबैजनाले छेउको साथीले मैले भनिदिनुहोस् त, म ट्राई गर्छु भनिदिनुहोस् त, सेट गर्नुहोस्। तर त्यसको लागि टाइममा के गर्नु जरुरी छ? के गर्नु? पल्टिनु चाहिँ पर्यो, बत्ती चाहिँ मार्नु पर्यो, फोनलाई साइड गर्नु पर्यो। हाम्रो घरमा एउटा साह्रो राम्रो डिसिप्लिन छ, 10 बजेपछि फोन खेलाउन पाइँदैन, बाउले पनि आमाले पनि छोरछोरीले पनि। कुनै बेला मैले पाउँछु, तर म मेसेज सुन्नलाई, युट्युबबाट कुनै प्रभुको कुरा सुन्नलाई मात्रै, अदरवाइज अरूले पाउँदैन। After 10 phone close, stop scrolling, done. आमाले पनि पापा 10 बजे भनेपछि म रिसाउन पाउँदिनँ, ए हो तर सही भनेर। कहिलेकाहीँ त टेम्प्ट हुन्छ नि त, ए के हुन्छ र भन्ने भन्छ। स्टप। टाइममा सबैले भन्नुहोस्, टाइममा पल्टिनुपर्छ। 10 बजी लाइट अफ हो हाम्रो घरमा, ढिलो भनेको ढिलो ढिलो ढिलो, लाइट अफ। 11 12 1 2 3 4, ए 6 घन्टा काफी हो, ओके 6 घन्टा, या 5 बजी उठ्नुहोस् न, 7-8 घन्टा काफी हो हेल्थको लागि। ट्राई गर्नुहोस् प्रेयरलाई। ठिकै छ, ठिक, no problem, no problem, I am not disturb. सुन्नुहोस् है, सबैले भन्नुहोस्, आजदेखि म ट्राई गर्छु के गर्ने? मर्निङ प्रेयर मात्रै होइन, के प्रेयर? डन प्रेयर। के prayer? DAWN। Have you written that? Dawn prayer. 5 minutes, no problem. 3 minutes, okay. 1 minute, wow, praise the Lord. Start गर्नुहोस्। तपाईँले प्रभुको दास एकजना नाम जोन वेस्ली होइन, मेथोडिस्टको फाउन्डर, सुन्नुभएको? मेथोडिस्ट, उसलाई किन मेथोडिस्ट भनेको पछि हामी सिक्दै जान्छौँ। मेथोडिस्ट संसारभरि फेमस भयो चर्च। अनि जोन वेस्लीको मेथड भनिन्छ। उसले 40 वर्ष नि, 40 वर्ष जोन वेस्ली, जोन वेस्ली होला हौ, मैले बिर्सेँ, हेर्नुपर्छ कसैले गोल गर्दा हुन्छ ल। जोन वेस्लीको उसले इङ्ल्यान्डको हिस्ट्रीलाई चेन्ज गरेको छ, देशको हिस्ट्रीलाई। अनि उसको एउटा मेथड, सबजनाले मेथड भन्नुहोस् त, स्ट्राटेजी, मेथड चाहिँ के थाहा छ? जोन वेस्लीले नि 40 वर्ष, रिता बहिनी, 40 वर्ष चाहिँ हरेक दिन बिहान 4 बजी प्रेयर गरेको, without fail, 40 years every day, राति जति बजी सुतोस्। अनि त्यो डिसिप्लिनले नि उसले नेसनको नियतिलाई चेन्ज गरेको छ। ठिक छ, हामी इन्डियालाई चेन्ज गर्न सक्दैनौँ होला, तर हाम्रो सर्कमस्टान्सेस, हाम्रो परिस्थिति, हाम्रो घर, हाम्रो समाज, हाम्रो मण्डलीलाई हामी परिवर्तन गर्न सक्छौँ। एब्सोल्युटली। तपाईँलाई दिएको जिम्मेवारी 4जनाको परिवार होला, 10 घरको चर्च होला अहिलेलाई, तर त्यसलाई हामीले चेन्ज ल्यायौँ भने नि त्यो 10 एक दिन 20 हुन्छ, 20 40 हुन्छ, 40 80 हुन्छ, अनि एक दिन गाउँ बाँच्छ। तर एउटा डिसिप्लिन गर्न नानीहरू, आज मैले मेरो हृदयको कुरा सिकाएको छु तिमीहरूलाई, जसलाई मैले लाइफमा मेन्टेन गरेको छु, गर्नुपर्छ, सबैले भन्छ गर्नुपर्छ भन्नुहोस् त। अहिले होइन, फेरि मैले मेरो जवानीको दिनदेखि तिमीहरू जस्तै 22-23 वर्षको हुँदादेखिको, अहिलेदेखिको होइन नि, फेरि अहिलेदेखिको होइन नि यो कुराहरू। फेरि ए बुढो भयो, अब बुढो भयो होइन। जित शाहले सिद्धान्तलाई भने यस्तो, सिद्धान्त त बाजे बाजे लाग्छ अरे, किन भनेको सुत्नु पनि 11-12 बजीतिर सुत्दो रहेछ, बिहान फेरि बिहानै उठेको त बाजेहरू मात्रै यस्तो हुन्छ, जवानहरू त हुँदैन भन्नु। म तेरो उमेरमा योभन्दा धेरै डिसिप्लिन थिएँ, तर म टाइममा सुत्थेँ। तेरो त पानीले गर्दा हो, हामीलाई पानी खुवाउने जलपरी होइन सिद्धान्तले होइन, बिचरा उसले राति 11 बजीसम्म सुतेन भने, सुत्यो भने हामीले पानी खान पाउँदैन भोलि, पक्का हो। त्यसमा कहिलेकाहीँ भेना पनि हुन्छ होइन, औँसी पूर्णिमा दिनेश पनि हुन्छ, आजकल त यो पनि हुन्छ होइन। अनि ठिक छ, तर म यही उमेर, त्यो तेरोभन्दा कम उमेरदेखि म मेरो प्रेयर डिसिप्लिन थियो, आज पनि छ। बरु अहिले पो कहिलेकाहीँ यसो अब त भयो, अब उमेर पनि गयो भन्ला जस्तो, अहिले पो बरु बुढेसकालमा पो अलिक बदमास बदमास छाडा छाडा होला जस्तो भइहाल्छ नि भन्ने खालको कहिलेकाहीँ फिलिङ्स आउँछ। तर त्यो बेलामा थिएन, राम्री केटी बिहा गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, बिहा भएको थिएन, घर परिवार थुप्रो थुप्रो प्र्याक्टिकल कुरा गरेको। तर अहिले पनि मेरो डिसिप्लिन छ है, सेवकाईको ठुलो सपनाहरू छ, पुरा गर्नुपर्ने दर्शनहरू छ। अनि यो सबै कुरा चाहिँ प्रार्थनाले हुन्छ। त्यो प्रार्थना चाहिँ फेरि दिउँसो गरेको भन्दा, बेलुका गरेको भन्दा, साँझमा गरेको भन्दा पनि शक्तिशाली चाहिँ कहिले गरेको हुँदो रहेछ? किन? 5:3 पढेर एन्ड गरौँ न। के भन्छ 5:3 पढ्नुहोस् त। हे परमप्रभु, पढ्नुहोस्, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, बिहान तपाईँमा प्रार्थना गरेर म पहरा बस्छु। Security, it's a security prayer. मैले पहिला पनि सिकाएको छु यो, it's a security prayer. So आज फेरि रिमाइन्ड भयो हामीलाई, यदि तपाईँको मर्निङ प्रेयर डिस्टर्ब थियो भने भोलिबाट फेरि सुरु गर्नुहोस्। आमेन। अनि यो डिसिप्लिनले हाम्रो जीवन बनाउँछ। परमेश्वरले मेरो सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।